कर्ममा लाग्नेहरूलाई प्रोत्साहन गर्न नसक्दा पेसाबाट नै विस्थापन बढिरहेको सर्वत्र गुनासोहरू बढिरहेको बेला ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना बर्दिवासले भने केही आशलाग्दा कामहरू अगाडि बढाएको छ। किसानहरूलाई अनुदानदेखि प्राविधिक सहायताले उत्साहित मात्र बनाएको छैन, व्यावसायिक कृषिमा होमिनेहरूको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि भएको देखिएको छ। पालिका स्तरीय कृषि तथा पशुपन्छी सेवा केन्द्र निर्माणले स्थानीय तहबाट प्रवाह हुने कृषि सेवामा थप सहज बनेको हो। विश्व बैङ्कको आर्थिक सहयोगमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक करिडोर बर्दिवासले उपलब्ध गराएको अनुदानबाट मधेसका स्थानीय तहमा प्रवाह हुने कृषि तथा भेटनरी सेवाहरूमा सहज बनेको छ। नेपालका मुख्य आर्थिक करिडोरहरूलाई लक्षित गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अधीनमा करिडोरको कार्यालयले 35वटा पालिकाहरूमा सेवा केन्द्रहरू बनाउने प्रक्रिया अगाडि बढाएको छ। लगभग 91 करोड लागतमा निर्माणाधीन अवस्थामा रहेका सेवा केन्द्रहरू कतिपय पालिकाहरूमा सम्पन्न गरेर हस्तान्तरण समेत भइसकेका छन् भने कतिपय पालिकाहरूमा निर्माणको चरणमा भएको करिडोर कार्यालयका सूचना अधिकारी सन्तोष प्रकाशले जानकारी दिए। कार्यालयले प्राविधिक सहयोगसहित एउटा पूर्ण भवन हस्तान्तरण गर्दा पूर्ण औजार भएको प्रयोगशाला समेत हस्तान्तरण गर्ने भएकाले पालिकाको कृषि तथा पशुपन्छी विकासमा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुने पालिकाका जनप्रतिनिधिहरूले बताएका छन्।
नयाँ बिल्डिङ जुन एउटा आधुनिक किसिमको जुन एउटा पशु सेवा भनौँ या मिनी हस्पिटल भनौँ जुन बन्न गइरहेको छ, यसमा हामीलाई आशा छ र यहाँका किसानहरूले पनि धेरै ठुलो एउटा उपलब्धिको रूपमा लिइराख्नु भएको छ। हजुर। कि यो हाम्रो ठाउँमा जुन मन्त्रालय अन्तर्गत जहाँबाट भए पनि सरकारी माथिल्लो निकायबाट जुन आएको छ, हामीलाई सेवा दिनको लागि जुन एउटा सुविधा सम्पन्न एउटा अस्पताल जुन निर्माण हुन गइरहेको छ, हुँदैछ, करिब करिब अब धेरै तयारी पनि भइसकेको छ, अब केही बाँकी छ निर्माणको क्रममा। यो।
मध्य प्रदेशको हुलाकी र पूर्व पश्चिम राजमार्ग अन्तर्गत यहाँको कार्यालयले 8वटा जिल्लाका 84वटा पालिकाहरूमा काम गरिरहेको छ। तर सेवा केन्द्र निर्माण भने प्रारम्भिक चरणमा आवश्यकतालाई मध्यनजर गर्दै 35वटा पालिकामा मात्र निर्माण भइरहेको कार्यालयले जनाएको छ। स्टार्टअप अनुदानका विभिन्न सम्भागमध्ये तेस्रो सम्भागमा प्रारम्भ भएको सेवा केन्द्र निर्माण प्रक्रिया 35 मध्ये 10 पालिकामा सम्पन्न भएर हस्तान्तरण भइसकेको छ। हस्तान्तरण हुने पालिकाहरूमा सप्तरीको बलान बिहुल गाउँपालिका, सिराहाको भगवानपुर नगरपालिका, धनुषाको कमला र मिथिला नगरपालिका, महोत्तरीको सम्सी गाउँपालिका, सर्लाहीको कौडेना गाउँपालिका, रौतहटको राजापुर नगरपालिका, बाराको फेटा गाउँपालिका र पर्साको जागरनाथ गाउँपालिका रहेको छ। दोस्रो चरणमा भएका कामको 65%, तेस्रो चरणमा भएको कामको 45% र अन्तिम चरणमा सम्झौता भएको कामको 65% थोरै काम भएको हुनाले धेरै प्रगति भएको कार्यालय प्रमुख राजेश शाहले जानकारी दिए। विशिष्ट उद्देश्यसहित निर्माण भएको सेवा केन्द्रले किसानहरूको माटो परीक्षण, कृषि एम्बुलेन्स, भेटनरी सम्बन्धी सम्पूर्ण प्रदान गर्ने भएकाले आम किसानहरूलाई कृषि र पशुपन्छी पालनमा प्रोत्साहन गर्ने मात्र होइन, बजारीकरणको समेत व्यवस्थापन मिलाउने भएकाले यो सेवा केन्द्र महत्त्वपूर्ण मानिएको छ।
नगरपालिका अन्तर्गत पालिका अन्तर्गतको हुन्छ हैन। यसमा हाम्रो कृषिपट्टि हेर्ने हो भने कृषिको ल्याबको सुविधा हुन्छ। त्यो ल्याबमा माटो जाँच भयो, त्यसपछि बाली उपचारको भयो, सिड उपचारको सेवा हुन्छ त्यहाँ। त्यस्तै पशु सेवातिर पनि मिनी ल्याब पनि र मिनी हस्पिटल भनौँ न, त्यहाँ सामान्य अपरेसन पनि गर्न मिल्ने त्यस्तो खालको सुविधा हुन्छ र ल्याबको पनि सुविधा छ। त्यहाँ गोबर टेस्ट गर्ने, त्यसपछि ब्लडहरू टेस्टहरू गर्ने त्यस्तो सुविधासहितको आधुनिक भवन हो यो। यहाँबाट अहिले हामीले गर्दाखेरि यहाँबाट 10वटा हामी हस्तान्तरण गरिसकेको अवस्था छ। त्यहाँ चाहिँ हामी 2-3 महिना पहिला हामीले रेकर्ड पनि मागेको थियौँ, त्यहाँ के सेवा कस्तो प्रभाव भएको अवस्था छ भनेर। त्यहाँ छुट्टै हामीले डायरी पनि मेन्टेन गरेको छौँ र कृषिको र पशु कति आउँछन् सेवाग्राहीहरू, कुन कुन सेक्टरमा कसरी सेवा लिएका छन् त्योहरू अपडेट गरिरहेका छौँ हामी।
पालिकाको आन्तरिक बजेटबाट ठूला काम गर्न नसकिरहेको बेला किसानहरूको अत्यावश्यक सेवा केन्द्रको स्थापनाले व्यावसायिक कृषि र पशुपालनमा आकर्षित गर्ने र सामूहिक रूपमा किसानहरूको आर्थिक जीवनस्तर माथि उकासिने विश्वास लिएको छ। 35वटा सेवा केन्द्रको निर्माणको लागि अहिलेसम्म 50 करोड 35 लाख 87 हजार भन्दा बढी भुक्तानी भइसकेको छ भने कामको प्रगति अनुसार चरण चरणमा भुक्तानी भइरहेको कार्यालयले जनाएको छ। यता किसानहरूलाई व्यावसायिक खेती र पशुपालनमा आकर्षित गर्न करिडोरको कार्यालयले स्टार्टअप अनुदान समेत प्रदान गरिरहेको छ, जसमा 8वटा जिल्लाका 179वटा समूहहरू मापदण्डको परिधिमा रहेर छनौट भएका छन्। आयोजनाको व्यक्ति व्यक्तिगत फर्म वा कम्पनीलाई भन्दा समूह, सहकारी र वस्तुगत उत्पादक संस्थालाई प्राथमिकता राखेको हुनाले पनि यो कार्यक्रम प्रभावकारी बन्ने विश्वास गरिएको छ। अहिले 84वटा पालिकाहरूमा आयोजनाले झन्डै 2 अर्ब भन्दा बढी लगानी गर्ने लक्ष्य लिएको छ। बारामा 14 करोड, धनुषामा 23 करोड, महोत्तरीमा 26 करोड, पर्सामा 7 करोड, रौतहटमा 55 करोड, सप्तरीमा 31 करोड, सर्लाहीमा 16 करोड र सिराहामा 40 करोड लगानी गर्ने योजना छ। सोही अनुसार अनुदानका कार्यक्रमहरू सार्वजनिक गरिरहेको कार्यालयले जनाएको छ। एबिसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।